नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। म हुँ दीपक अनि आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित साउथ इन्डियन फिल्म किङडमको ट्रेलरबारे, जुन अहिले युट्युबमा धमाका मचाइरहेको छ। विजय देवरकोन्डाको यो नयाँ लुक र यो स्पाई थ्रिलर्सको स्टाइल साँच्चै भन्नुपर्दा गुजबम आउने खालको छ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईको सानो सहयोगले मलाई ठूलो हौसला मिल्नेछ। ट्रेलर सुरु हुन्छ एउटा रहस्यमय देश, युद्ध, षड्यन्त्र र कैदहरूको कथा लिएर। विजयको पात्र सुरी श्रीलङ्काको जेलमा छ र उसले स्वतन्त्रता मात्र होइन, न्याय पनि खोज्दैछ। यसपटक निर्देशक गौतम तिन्नानुरीले विजयलाई एकदमै रफ र इन्टेन्स अवतारमा प्रस्तुत गरेका छन्। ट्रेलरमा स्पाई एक्सन, बलियो डायलग र भावनात्मक झलक सबै मिसिएको छ। एक्सनको कुरा गर्दा ट्रेलरभरि ब्लड पम्पिङ सिनहरू छन्। बम विस्फोट, गोलीकाण्ड, जेल ब्रेक र स्याटेलाइटको नजरमा चलिरहेको युद्ध दृश्यहरूमै फिल्मको ग्रान्ड स्केल देखिन्छ। सिनेमाटोग्राफी वा भनौँ दृश्य सम्पादन निकै आकर्षक छ। लो लाइट जेल सिनदेखि जलिरहेको मैदानसम्म सब कुरा हेर्न लायक छ। अब कुरा गरौँ अभिनयको। विजय देवरकोन्डा आफ्नो क्यारेक्टरमा बिल्कुल फिट छन्। उनको आँखा, उनको बोली अनि शारीरिक भाषा यो रोलमा दमदार देखिएको छ। ट्रेलरमा देखिएको भिलेन पात्र सत्यदेव पनि निकै इन्टेन्स छन्। एकछिनलाई देखिएकी नायिका भाग्यश्री बोर्सेको उपस्थिति पनि सशक्त लाग्छ। फिल्मले भाइ भाइ बीचको भावनात्मक सम्बन्धलाई पनि छुन खोजेको देखिन्छ। फिल्ममा सङ्गीतको कुरा गर्दा फिल्मको बीजीएम दिएका छन् सुपरहिट कम्पोजर अनिरुद्ध रविचन्द्रले। ट्रेलरको धड्कन बढाउने सङ्गीत र साउन्ड डिजाइन ट्रेलरको आधा आत्मा हो भन्न सकिन्छ। हर सिनमा साउन्डले धमाका दिएको छ। ट्रेलरको प्रतिक्रियाको कुरा गर्दा दर्शकहरू ट्रेलरप्रति निकै उत्साहित छन्। गुजबम ग्यारेन्टेड भन्ने कमेन्टदेखि "Finally Vijay is back in his real form" भन्ने सम्म प्रतिक्रिया आएका छन्। तर केही दर्शकहरूले यो कथामा नयाँपन कम भएको भनेका छन्। ट्रेलर हेरेर लाग्छ किङडम एउटा दमदार प्यान इन्डिया फिल्म हुन सक्छ। यदि कथा राम्रो भयो भने यो फिल्मले विजयको करियरमा नयाँ उचाइ ल्याउन सक्छ। स्पाई थ्रिलर, भाइ भाइको कथा, युद्ध र बलिदानको सन्देश जुलाई 31 2025मा रिलिज हुँदैछ। अब तपाईँलाई कस्तो लाग्यो यो ट्रेलर? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय सिनेमा। नमस्कार।